बालेन सरकारको कामबाट वाक्कदिक्क भए रास्वपाकै सांसद।
हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ।
नियत सफा भए पनि काम गर्ने ढङ्ग नभएको आरोपसहित संसदमै गरे तिखो प्रहार।
यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
खासमा पार्टीभित्रै एकाएक किन बढ्यो असन्तुष्टि?
जन्मेर कोक्रोमा चढ्दै गर्दा त हामीले कर तिरेर आयौँ, तर मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन।
Extreme Energy Drink.
बालेन सरकारको काम गर्ने शैलीलाई लिएर अहिले सडकदेखि सदनसम्मै प्रश्न उठ्न थालेका छन्। हिजोसम्म सरकारको पक्षमा खुलेरै बोल्नेहरू नै अहिले सरकारको कार्यशैलीमाथि प्रश्न उठाउन थालेपछि राजनीतिक वृत्तमा समेत यसको चर्चा चुलिएको छ। अझ रोचक कुरा त के छ भने सरकारको आलोचना गर्ने आवाज विपक्षी दलबाट मात्रै होइन, आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपा भित्रैबाट आउन थालेको छ। जनताले दैनिक जीवनमा भोगिरहेका समस्याहरू समाधान हुनुको साटो थप जटिल बन्दै गएको भन्दै सरकारमाथि असन्तुष्टि बढिरहेको देखिन्छ। ग्यास लिन लाइन, पासपोर्ट बनाउन लाइन, मल लिन लाइन र सरकारी सेवा लिन समेत लाइन बस्नुपर्ने अवस्था देखिएको भन्दै सरकारको काम गर्ने शैलीमाथि प्रश्न उठाइएको हो। निर्वाचनका बेला नागरिकलाई देखाइएको सपना र अहिलेको वास्तविकताबीच ठूलो अन्तर देखिएको भन्दै रास्वपाकै सांसदहरूले संसदको रोस्टमबाटै सरकारलाई सचेत गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रास्वपाका सांसद टीका अर्थात् ज्वाला सङ्ग्रौला, रमेश परसाई र मनिष झाले आफ्नै पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। सांसदहरूले सरकारको नियतमाथि प्रत्यक्ष प्रश्न नउठाए पनि सरकारको काम गर्ने शैली, निर्णय कार्यान्वयनको गति र नागरिकले पाएको नतिजाप्रतिको गम्भीर चिन्ता व्यक्त गरेका छन्। विशेष गरी सांसद रमेश परसाईले निर्वाचनका बेला रासपाले जनतासँग गरेको प्रतिबद्धता अहिले सरकारकै लागि चुनौती बनेको सङ्केत गरेका छन्। निर्वाचनका बेला नो लाइन केवल अनलाइन भन्ने नाराका साथ जनतासँग मत मागिएको स्मरण गराउँदै परसाईले अहिले अवस्था त्यसको ठिक विपरीत देखिएको बताए। उनका अनुसार अहिले नागरिकले अनलाइन सेवाको सहजता पाउनुपर्नेमा बजार र सरकारी सेवामा लामो लाइन बस्नुपर्ने अवस्था आएको छ। ग्यास लिनका लागि लाइन बस्नुपर्ने, अनलाइन भनिएका सेवाका सर्भर बारम्बार बिग्रिरहने र नागरिकले सामान्य सेवा लिन समेत हैरानी बेहोर्नुपर्ने अवस्थाले सरकारको डिजिटल नेपालको नारामाथि नै प्रश्न उठाएको उनको भनाइ छ। सरकारले प्रविधिको कुरा मात्रै गरेर नागरिकलाई सुविधा दिन नसक्ने भन्दै परसाईले तत्काल सुधारको आवश्यकता औँल्याएका छन्। आखिर सरकारको प्राथमिकता हो के नागरिकलाई भाषणमा आश्वासन दिने कि व्यवहारमै परिवर्तनको अनुभूति गराउने? अहिले यही प्रश्न सरकारमाथि उठिरहेको छ। त्यसै गरी रास्वपाका सांसद मनिष झाले पनि सरकारको नियतमाथि शङ्का नगरे पनि काम गर्ने शैलीमा गम्भीर समस्या रहेको बताएका छन्। सरकारले के गर्नुपर्छ भन्ने विषयमै अन्यल देखिएको जस्तो अवस्था रहेको उनको तर्क छ। सरकारसँग नीति र योजना भए पनि त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने क्षमता र तयारी कमजोर देखिएको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएका छन्। विशेष गरी मधेसका नागरिकले भोगिरहेका समस्या, सीमा क्षेत्रमा हुने व्यवहार र राज्यको विभेदकारी शैलीप्रति उनले प्रश्न उठाएका छन्। गरिब नागरिकलाई सीमामा शास्ति दिने तर विमानस्थलमा धनी र पहुँचवालाले सहज सुविधा पाउने अवस्था अन्त्य हुनुपर्ने उनको भनाइ छ। झाले निजी क्षेत्र र वैदेशिक लगानीकर्तामाथि समेत सरकारको व्यवहारले भरोसा पैदा गर्न नसकेको बताए। सरकारले लगानीकर्तालाई सुरक्षित र विश्वस्त वातावरण दिन नसके आर्थिक क्षेत्रमा त्यसको नकारात्मक असर पर्न सक्ने उनको चिन्ता छ। यसै गरी सांसद टीका सङ्ग्रौलाले पनि सरकार जनअपेक्षा अनुसार अघि बढ्न नसकेको भन्दै आलोचना गरेकी छिन्। राज्यका विभिन्न निकायमा हुने ढिलासुस्ती, सेवा प्रवाहमा देखिएको कमजोरी र सुशासनको अभावले नागरिकमा निराशा बढिरहेको उनको भनाइ छ। सरकारले भाषणभन्दा नतिजामा ध्यान दिनुपर्नेमा उनले जोड दिएकी छिन्। अर्थात् सरकारले के घोषणा गर्यो भन्ने भन्दा पनि नागरिकले त्यसको नतिजा आफ्नो दैनिक जीवनमा कति महसुस गरे भन्ने कुरा महत्त्वपूर्ण हुने उनको सन्देश छ। रास्वपाका तिनैजना सांसदको अभिव्यक्तिलाई हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ, सरकारको नियतप्रति पूर्ण अविश्वास भन्दा पनि सरकारको काम गर्ने शैली र कार्यान्वयन क्षमताप्रति असन्तुष्टि बढ्दै गएको छ। यो असन्तुष्टि केवल विपक्षी दलको आलोचना मात्र होइन, सरकारलाई समर्थन गर्ने रास्वपाकै सांसदहरूले संसदको रोस्टमबाटै खुलेर प्रश्न उठाउन थालेपछि यसको राजनीतिक अर्थ पनि खोजिन थालेको छ।
किनकि जुन दलले परिवर्तन, सुशासन, डिजिटल सेवा र नागरिकलाई सहज राज्यको परिकल्पना गर्दै जनतासँग मत मागेको थियो, त्यही दलका सांसदहरूले अहिले सरकारलाई आफ्नै प्रतिबद्धता सम्झाउनु पर्ने अवस्था आएको छ। ग्यासका लागि लाइन बस्नुपर्ने अवस्था होस् वा सरकारी सेवाका लागि घन्टौँ कुर्नुपर्ने समस्या, नागरिकले सरकारको कामलाई आफ्नो दैनिक जीवनसँग जोडेर मूल्याङ्कन गर्छन्। सरकारका ठूला योजना र भाषणभन्दा नागरिकलाई तत्काल चाहिएको सेवा सहज रूपमा प्राप्त हुन्छ कि हुँदैन भन्ने विषय नै सरकारको प्रभावकारिताको मुख्य आधार बन्न पुग्छ। यही कारण अहिले बालेन सरकारमाथि दबाब बढ्दै गएको देखिन्छ। हिजो सरकारको पक्षमा बोल्नेहरू आज प्रश्न उठाउन थालेका छन्। विपक्षीले मात्रै होइन, आफ्नै पार्टीका सांसदहरूले पनि सरकारलाई काम गर्ने शैली सुधार्न दबाब दिएका छन्। यसले रास्वपाभित्र सरकारको कार्यशैलीलाई लिएर बहस सुरु भएको सङ्केत गरेको छ। तर यो असन्तुष्टि सरकार विरुद्धको निर्णायक विद्रोह हो कि सरकारलाई सुधारको बाटोमा लैजान गरिएको दबाब मात्रै हो भन्ने कुरा आगामी दिनमा स्पष्ट हुँदै जानेछ। सरकारका लागि भने अहिलेको सबैभन्दा ठूलो चुनौती नागरिकको विश्वास कायम राख्नु हो। निर्वाचन अघि गरिएका प्रतिबद्धता र अहिलेको वास्तविकता बीचको दूरी घटाउन सकेन भने असन्तुष्टि अझ बढ्न सक्छ। सरकारले डिजिटल सेवा, सुशासन, निजी क्षेत्रको सुरक्षा, मधेसका नागरिकका समस्या र दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति जस्ता विषयमा तत्काल प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। नागरिकले सरकारबाट अब नयाँ नारा होइन, प्रत्यक्ष नतिजा खोजिरहेका छन्। त्यसैले प्रश्न अब यति मात्र होइन कि बालेन सरकारको नियत ठिक छ कि छैन। मुख्य प्रश्न यो हो, सरकारको नियत ठिक भए पनि काम गर्ने शैली किन कमजोर देखियो? आफ्नै सांसदहरूले संसदमै सरकारको कार्यशैलीमाथि प्रश्न उठाउनु पर्ने अवस्था किन आयो र नागरिकले परिवर्तनको अनुभूति कहिले गर्न पाउनेछन्? यिनै प्रश्नको जवाफ अब बालेन सरकारको आगामी काम र निर्णयले दिने नै छ।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme